12 छोराछोरी, एक बुहारी, ज्वाइँ र नाति नातिना सहित कहाँ गइन् होला उर्मिला हायु? सिन्धुली जिल्लाको गोलान्जोर गाउँपालिका वडा नम्बर 6 मा एक अचम्मको घटना घटेको छ। छेत्पा नजिक बिप्पर कटेरीमा बस्दै आएका हायु परिवारका एकै घरका 16 जना 4 दिनदेखि सम्पर्कविहीन भएको कुरा बाहिर आएको छ। गोलन्जोर गाउँपालिका 6 का वडा अध्यक्ष रविन श्रेष्ठका अनुसार नेपाल सरकारले हायु समुदायलाई प्रदान गर्दै आएको मासिक भत्ता बापत एकमुष्ट 8,64,000 बुझेको उर्मिला हायु सहित परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन भएका हुन्। त्यत्रो रकम भत्ता बुझेको केही दिनभित्रै एक्कासी सारा परिवार नै बेपत्ता हुनुले अहिले धेरै प्रश्न खडा गरेको छ। यति बेला सो घटना बाहिर आएसँगै घटनास्थलमा स्थानीय जनप्रतिनिधि र प्रहरी बल समेत पुगिसकेको छ। घरमा पुग्दा घरको बाहिर हल्का आगलागी भएको र सामान्य क्षति रहेको अनि अलपत्र अवस्थामा पशुपक्षीहरू र थोरै सुँगुरको काँचो मासु समेत पोखिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख लालध्वज सुवेदीले जानकारी दिएका छन्। खासमा घरभन्दा अलि पर बाँधेर राखेको भैँसीलाई केही दिनदेखि खानेकुरा हाल्न कोही पनि नआएको देखिएपछि एकजना छिमेकीले घरमा गएर हेर्दा उनीहरू कसैलाई पनि घरमा नभेटेपछि स्थानीय जनप्रतिनिधिलाई खबर गरेकी थिइन्। हायु परिवारको घरमा पुग्न छिमेकीको घरबाट करिब 15 देखि 20 मिनटसम्म समय लाग्ने वडा अध्यक्षले बताउनुभयो। प्रहरीका अनुसार स्थानीय जनप्रतिनिधि र प्रहरी लगायतको समूहले सो परिवारको खोजी तीव्र बनाएको छ। एक्कासी त्यो स्थलमा के भयो, उनीहरू किन बेपत्ता हुन बाध्य भए, कि त उनीहरूलाई कसैले बन्धक बनाएर बेपत्ता पार्यो, यो त अब सायद अनुसन्धानको क्रममा पक्कै पनि अगाडि आउला। हस्त आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरी हामीलाई अझै हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।
यो बेपत्ता परिवार भनेको आज 2-3 दिन अगाडि हो कि भन्ने हामीले नि गरेको हो। तपाईँको 3 दिनदेखि अगाडिदेखि पर एक ठाउँ त्यो भैँसी बाँध्ने ठाउँमा घाँस हाल्नु नगएपछि त्यहीँको नजिक एकजना दाइले चाहिँ किन आएन भनेर त्यहाँ घरमा हेर्न आउँदाखेरि चाहिँ यहाँ तपाईँ घरमा नदेखिएपछि र त्यो हाम्रो वडामा उहाँहरूले भत्ताको रिन्यू पनि त्यो 9 गते गरेको कारणले गर्दाखेरि त्यही 9 गतेदेखि नै हराएको हो कि भन्ने खालको कुरा हो होइन। उहाँहरूले भत्ता बुझिसक्यो लगभग,
कति कति हो सर?
उहाँहरूले लगभग 1,90,000 कति जति बुझ्नुभयो होला टोटल। त्यो हिसाब गर्नुभयो मैले ठ्याक्कै एकुरेट चाहिँ छैन।
यो चाहिँ
उहाँहरूले बुझ्ने भनेको एकजना बराबरी तपाईँको 3,970 रुपियाँ जस्तो लाग्यो मलाई, एकजना बराबरी। अब 15-16 जनाको बुझ्दाखेरि त्यति आउँछ होइन। 3 महिनाकै बुझ्नुभयो, यो अन्तिम किस्ता यो।
यो अन्तिम किस्ता भनेको उहाँहरूले 1,90,000 रुपियाँ बुझ्नु भएको थियो।
उहाँको श्रीमान चाहिँ तपाईँको सानो हायु भन्ने चाहिँ आजभन्दा 3 वर्ष अगाडि नै लडेर डेथ भइसकेको र उहाँको श्रीमती उर्मिला हायु वर्ष 52को हुनुहुन्छ।
हजुर।
अनि त्यहाँपछि उहाँको छोरा 30 वर्षको एउटा छोरा, लगभग 30-32 वर्ष भनौँ न, राजु हायु भन्ने छ। छोरा 6 भाइ, छोरी 6 बहिनी, अनि दुईवटा ज्वाइँ पनि छ त्यहीँ भन्ने खालको कुरा आएको छ हो होइन।
6 भाइ 6
अनि दुईवटा नातिनी, त्यो 17 जना भयो।
12।
एउटा ज्वाइँ चाहिँ तपाईँको एउटा ज्वाइँ चाहिँ थिएन कि भनेर चाहिँ मैले नटिपेँ। एउटा ज्वाइँ चाहिँ यहीँ बस्ने नै हो होइन, एउटा ज्वाइँ चाहिँ आएको थियो भन्ने कुरो हो।
हजुर।
अब त्यो पनि फिक्स भएन नि त, आएर गइसकेन हुनसक्छ नि त, त्यही भएर चाहिँ 16 जना।
सबभन्दा कम उमेरको कति कुन बच्चा छ सर यो नातिनीहरू?
हस् ल। अनि अरू त त्यही अब 12 वर्ष, 13 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष, 22 वर्ष, 25 वर्ष यस्तै यस्तै छ।